गुड मर्निङ, नमस्ते। आशा गर्छु तपाईहरु सबैजना खुसी हुनुहुन्छ। म पनि एकदमै खुसी आनन्दित छु हैन। अनि आज हामी कुराकानी गरौँ। कुराकानी के गरौँ भन्दाखेरि हामी मान्छेहरू किन आफैमा खुसी हुन सक्दैनौँ हैन? हामीलाई किन खुसी हुनका लागि कोही साथी हैन, कसैको माया, कसैको साथ, कसैको भरोसा र धन सम्पत्ति हैन, यत्र त्यत्र यी सारा कुराहरू चाहिन्छ। किन हामी जे छौँ जसरी छौँ त्यसमा खुसी हुन सक्दैनौँ भन्ने कुरामा कुराकानी गरौँ हैन। जहिले पनि हामी जे छैन त्यसमा अल्झिरहेका हुन्छौँ हैन। या त हाम्रो भविष्यमा अल्झिन्छौँ हैन, या त हाम्रो भूतमा अल्झिन्छौँ, जुन बितिसक्यो, जुन सकिसक्यो। भविष्य छ जो हाम्रो भविष्य चाहिँ आइसकेकै छैन हैन। त्यो सारा क्रममा कहिले भूतमा अल्झिने, कहिले भविष्यमा अल्झिने क्रममा हामी वर्तमानमा जे छ जस्तो छौँ त्यसको चाहिँ सुख लिन बिर्सिरहेका हुन्छौँ, त्यसको आनन्द लिन बिर्सिरहेका हुन्छौँ। भनेको मतलब त्यो वर्तमान चाहिँ फुल्ली एकदम हैन पूर्ण रूपमा जिउन सकिरहेका हुँदैनौँ, पूर्ण रूपमा जिरहेका हुँदैनौँ। अब यो कुराहरू छ हैन। अब हाम्रो एउटा स्वभाव छ हैन, जल्ने स्वभाव भन्छ क्यारे यसलाई, अथवा ईर्ष्या गर्ने स्वभाव। जस्तो हामीसँग जे छैन हैन र अरू कोहीसँग त्यो छ भने हामी त्यो प्रति हो मेरो त यस्तो छैन हैन, मेरो त यस्तो भएन भनेर यो स्वभावले चाहिँ हामीलाई सधैँ एकदमै पीडामा राख्ने काम गर्छ, सधैँ छटपटीमा राख्ने काम गर्छ। त्यसैले हामी खुसी भएर जिउन चाहन्छौँ, आनन्दित भएर जिउन चाहन्छौँ भने हामीले यसरी जिउन सक्नु पर्यो कि हामीसँग जे छ, हामीसँग भएको कुरा जोसँग छैन उहाँहरूलाई हेरेर आफूसँग भएको सारा सम्पूर्ण कुराहरूमा कृतज्ञ हुन सक्नुपर्छ हैन। तपाईसँग जे छ, तपाईँको जस्तो अवस्था छ, किनकि तपाईसँग भएको कुरा र तपाईँ जुन अवस्थामा जिरहेको हुनुहुन्छ त्यो कुराहरू, त्यो अवस्थाहरू अरू कसैको नहुन सक्छ र त्यो मान्छेहरूले, त्यो मानिसहरूले हामीसँग भएको कुरा र हाम्रो अवस्थामा जिउन चाहेको हुन सक्छ। त्यसैले हामीले हाम्रो वर्तमान, हामीसँग के छ, हामी को हौँ, हाम्रो कस्तो अवस्था छ, त्यसमा पूर्ण रूपमा खुसी आनन्दित भएर हैन त्यसलाई पूर्ण रूपमा स्वीकारेर जिउन सक्नुपर्छ। त्यो नै चाहिँ खुसी जीवनको एउटा छडी हो हैन, जादुको छडी भनेकै त्यही हो। र अब अर्को कुरा गरौँ, हामी माया पिरतीको कुरा गरौँ हैन। धेरै मान्छेहरू माया पिरतीमा एकदमै विक्षिप्त देखिन्छ हैन। कसैले कसैलाई साथ नदिएको कुरा, कसैले कसैलाई धोका दिएको कुरा हैन। त माया प्रेम भन्ने कुरा यस्तो हो हैन, तपाईलाई कसैले माया नगरे पनि तपाईले आफूले चाहेको माया गरेको व्यक्तिलाई निस्वार्थ रूपमा माया गर्न सक्नुपर्छ। तपाईलाई छाडेर गयो भन्दैमा हैन त्यहाँ अल्झिरहन पर्ने कुरा हुन्न। तपाईले एकदमै निस्वार्थ रूपमा तपाईमा भएको माया हैन दिइरहन सक्नुपर्छ, बाँडिरहन सक्नुपर्छ। र कति कुराहरू तपाईले माया गरेको मान्छेको स्वभाव हैन, आनी बानी तपाईले चाहेको जस्तो नहुन सक्छ। यदि तपाई वास्तवमै साँच्चीकै माया गर्नुहुन्छ भने उहाँहरूको त्यो सम्पूर्ण आनी बानी, राम्रो आनी बानी मात्र होइन, हामीलाई मनपर्ने आनी बानी मात्र होइन, हामीलाई मन नपर्न सक्ने, मन नपरेको आनी बानी स्वभावलाई पनि पूर्ण रूपमा अँगाल्न सक्नुपर्छ। यदि तपाईँ अँगाल्न सक्नुहुन्न भने तपाईँले यो भन्न व्यर्थ छ र यो भनिरहन एकदमै लज्जास्पद कुरा हो कि तपाईँ उहाँलाई साँचो माया गर्नुहुन्छ, साँचो प्रेम होइन। तपाईँ आफूले आफूलाई माया गर्नुहुन्छ, तपाईँ भ्रममा छ, तपाईँ भ्रममा हुनुहुन्छ हैन।
त्यस अर्थमा तपाईले बुझ्न जरुरी छ तपाईको कम्पनीको, तपाईको साथीको स्वभाव के हो, हैन, उसको आवश्यकता के हो, उसको मनस्थिति के हो। यी सारा कुराहरू सबै तपाईको फेभरमा हुन्न, तपाईले नचाहेको कुराहरू पनि हुन सक्छ। यी सारा कुराहरूलाई अँगाल्न सक्नुपर्छ। भनेको मतलब के हो त, तपाईले let go गर्न सक्नुपर्छ। बुझ्नुभयो भने कति कुराहरू तपाईलाई मन नपर्न सक्छ, जान दिनु, त्यसमा अल्झिरहनु पर्ने जरुरी छैन। त्यो अट्याचमेन्ट बिल्ड गर्नुहुन्न। तपाईले माया गरेको मान्छे हैन, जसलाई तपाई सधैँ खुसी देख्न चाहनुहुन्छ, जसलाई तपाई सधैँ आनन्दित सुखी देख्न चाहनुहुन्छ हैन, तर उहाँले तपाईलाई छोडेर जाँदै हुनुहुन्छ। त्यस्तो एकदमै प्रिय व्यक्तिले तपाईलाई छोडेर जाँदै हुनुहुन्छ, तपाईसँग रहन चाहनु हुँदैन भने तपाईले जान दिन सक्नुहुन्छ। त्यो चाहिँ उहाँको त्यो समयको खुसी हो, त्यो समयको आवश्यकता हो भने तपाईले त्यसलाई बुझिदिन सक्नुहुन्छ। तपाईले एकदमै खुला हृदयका साथ जान दिन सक्नुहुन्छ। त्यसमा अल्झिरहनु चाहिँ तपाईलाई पनि, तपाईको लागि पनि हार्मफुल हो र तपाईको साथीको लागि पनि एकदमै अननेसेसरी ह्यासल हुन सक्छ त्यो। त्यसैले यस्तो समयमा, यस्तो परिस्थितिमा अल्झिरहन, त्यो अट्याचमेन्ट बिल्ड गर्ने, मेरो मेरै हुनुपर्छ, मसँगै हुनुपर्छ, मैसँग भइदिइरहनु पर्ने, मैले यति धेरै माया गर्छु भन्ने। मायाले स्वतन्त्रता दिन्छ, मायाले बन्धनमा बाँध्दैन। माया त्यो हो जसले सबै कुरालाई स्वतन्त्र रूपमा छोडिदिन सक्छ। यो भ्रममा नपर्नुहोस् कि मायाले बाँधेर राख्छ। त्यो स्वतन्त्रता, त्यो मुक्ति तपाईले दिन सक्नुहुन्न भने त्यो सत्य अर्थमा माया होइन, साँचो माया होइन। त्यसैले कहिले पनि नभुल्नुहोस्, तपाईलाई माया गर्ने व्यक्ति, तपाईले एकदमै माया गर्ने व्यक्ति उहाँको खुसीको लागि तपाईबाट टाढा हुन चाहनुहुन्छ भने तपाईले उहाँलाई खुला हृदयका साथ जान दिन सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा चाहन्छु। भवतु सर्व मङ्गलम्।